मर्निङ भन्ने कि आफ्टरनुन भन्ने, अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो। आज चाहिँ शनिबार, आज नानीको पनि बिदा अनि सरको पनि बिदा। अनि आज चाहिँ हामी कतै जाने भन्ने प्लान गराउँदा गराउँदै अहिले चाहिँ हामी गाउँको घर जाऊँ न, धेरै भयो नगएको, नानी पनि खुसी हुन्छ। अनि अब हामीले लगाएको मकैहरू के कस्तो भएको छ त्यो पनि रेखदेख हुन्छ भन्ने सल्लाह गरेर आज हामी चाहिँ घर जाँदैछौँ। घर गएर के के गर्छौँ त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। भएको स्ट्रबेरी लैजाँदैछु। यहाँ चाहिँ यो उहाँ बारीमा प्रशस्त ठाउँ छ अनि उहाँ लगायो भने राम्रो पनि हुन्छ, धेरै ठाउँ भएपछि धेरै पनि फल्छ भनेर म चाहिँ यो स्ट्रबेरी यो फुलहरू पनि लैजाँदैछु मैले। यो चाहिँ लालुपाते फुल हो, यसको चाहिँ हाँगा लगाउनु पर्छ। यो चाहिँ मेरो सासू मम्मीले लगाउनु भएको। म चाहिँ गाउँको घरमा पनि लगेर लगाउने। अनि यो कस्तो राम्रो देखिन्छ भोलि पर्सि फुलिसकेपछि रातो फुल्छ अनि रातो त यत्तिकै पनि राम्रो देखिन्छ। आजको मौसम चाहिँ एकदम राम्रो भन्ने कि के भन्ने, राम्रो चाहिँ छ, बादल लागेको छ, कति बेला पानी पर्छ थाहा छैन, बर्खाको मौसम। तर भ्यू चाहिँ एकदम राम्रो छ। यो चाहिँ हाम्रो रेसुङ्गा डाँडा अनि यो चाहिँ हाम्रो तम्घास बजार अनि यो चाहिँ गुल्मी जिल्लाको सदरमुकाम हो। अनि मेरो गाउँको घर चाहिँ अर्घाखाँची जिल्लामा पर्छ, जुन चाहिँ यो सदरमुकामदेखि 15 मिनटको दुरीमा बाइकमा हामी जान सक्छौँ। अनि यो चाहिँ मेरो घरमा फुलेको फुल अनि मेरो छतमा चाहिँ एकदम हरियाली छ। अनि बर्खाको बेला पनि भयो। अनि यहाँ चाहिँ बडीहरू फल्दैछ, यो चाहिँ मैले नै लगाएको। अनि यहाँ पछाडि चाहिँ टमाटरहरू छ, यो पनि मैले नै लगाएको। यो पनि टमाटर हो। यो टमाटर चाहिँ कति धेरै फल्यो। अहिले चाहिँ अब सायद यसको सिजन समाप्त भएर हो कि अलि मर्न लागे जस्तो भएछ। त्यही पनि यहाँ बतिलाहरू त छै, दानाहरू सायद फल्छ कि अझै। यति गर्दा चाहिँ राम्रो परेन्छ, राम्रो फलेन। अनि यो काँक्रा पनि खासै राम्रो फलेन, तर एक पिस चाहिँ उहाँ छ। यो चाहिँ भोलितिर खानु पर्ला। हो तम्घासको बजार
यो हो तम्घासको बजार,
साह्रै राम्रो छ होइन?
ऊ हेर्नुहोस् मेरो घर,
तिम्रो घर,
ऊ त्यहाँ रेसुङ्गा स्कुल,
अनि
ऊ त्यहाँ मेरो स्कुल।
हामी चाहिँ यहाँदेखि कागतीको बेर्ना लिएर जान्छौँ। यिनी हुन् हाम्री फुलकुमारी। यिनले आज ठुल मम्मीले ल्याइदिएको चाची लगाइछिन्। यिनलाई चाहिँ खानामा एकदम इन्ट्रेस्ट छ। अहिले यिनले खाँदैछिन् चोको फन। यो चाहिँ लिचीको बेर्ना, लिचीको बेर्ना पनि घरमा लगेर लगाउने हो। नयाँ पिच भएको बाटो यहाँदेखि देखिने भ्यू मजाको भएछ बाटो त, फेरि पहिरो खसिसकेछ यता। यो चाहिँ नेटा बजार,
नेता बजार।
यो चाहिँ गुल्मी र अर्घाखाँचीको सिमाना। यहाँदेखि चाहिँ गुल्मी सिद्धेर अर्घाखाँची भगवती छत्रदेव साथ सुरु हुने रहेछ।
मलाई देखाइनु।
चाहिँ अर्जुन डाँडा। हामी चाहिँ अब घर आइपुग्न थाल्यौँ। यो चाहिँ हाम्रो घर जाने बाटो। बाटो चाहिँ पानीको कारणले लास्टै बिग्रेछ।
यो हो
तिमी को हौ?
आज के
ए, तिम्रो दाँत कसले लैदियो?
मुसाले।
हो, लास्टै बिग्रेछ बाटो चाहिँ। बाइक चाहिँ त्यहीँ छोडेको अवस्था।
हेर्नु।
गुजुरी फुल भन्छ नि यसलाई।
गुजुरी फुल। मौरी नै आउँछ।
पुतली चाहिँ हाम्रो गणेश मन्दिर। भगवान्लाई दर्शन गर, भगवान्लाई रक्षा गर्नु भन, सबैको राम्रो गर्नुहोस् भन, पानी नपरोस् भन।
पानी
फाइनल्ली हामी चाहिँ कहाँ आयो? घर। कहाँ आयौ तिमी? यो चाहिँ हाम्रो घर, यिनी चाहिँ हाम्रो बारीहरू। कति राम्रो छ हाम्रो गाउँ, होइन?
यो हाम्रो घर हो। यहाँ गइन्छ घर पुग्ने बाटो।
सुस्त सुस्त लोटिन।
लोटिना।
झारै झार भएछ। मकै पहेँला पहेँला भएछन्। मन्टा, फर्सीको मन्टा, फर्सीको मन्टा टिप्ने नानी। फर्सीका मन्टा यति धेरै। झार गोड्दै एक होनहार युवा। कस्तो लागिरहेको झार गोड्दा?
ठिक लागिरह। Very good.
फुल चाहिँ राख्नु क्या, दुईवटा दुईवटा, सबै नगर्नु। यो चाहिँ हाम्रो कृष्ण दाईको के हो, सुन्तला बारी। यो चाहिँ कृष्ण दाईको घर। यो चाहिँ हाम्रो हरि। यो चाहिँ फुल। सुन्दा चाहिँ चाउचाउ पाइन्। दुई दुईजना भएर लगाएको आँप चाहिँ आइसेल फलेर खानुपर्छ। अढाउनु।
यो चाहिँ हाम्रो अर्घाखाँचीको छत्रदेव गाउँपालिका अन्तर्गत वार्ड नम्बर 7 भुवाङ्गमा अवस्थित गणेश मन्दिर। यो पारी तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो अर्जुन, यो चाहिँ हाम्रो मन्दिर अर्जुन देवी। अनि त्यस्तै गरेर यो पारी सिमचोरको एरियाहरू, एरिया सिमचोरहरूको एरिया हो। र यो चाहिँ हाम्रो डाँडो। यहाँ चाहिँ आज वृक्षारोपणको कार्यक्रम, फुलहरू लगाउने, झारहरू गोड्ने कामहरू यहाँ धमाधम भइरह। यहाँ चाहिँ रविना चुलालीजी हुनुहुन्छ, उहाँ चाहिँ वृक्षारोपण कार्यक्रममा सहभागी हुनुहुन्छ।
मन्दिरको पुजारी हुनुहुन्छ पनि मिला हो।
यहाँ चाहिँ हाम्रो छवि अङ्कल, यहाँ चाहिँ यो गणेश मन्दिरको रेखदेख तथा पूजाआजा पनि उहाँले नै गर्नुभएको छ। छविजी यसो यतातिर अङ्कल एकचोटि अनुहार ल।
ल राम्रो अनुहार त्यसले।
ल ठिक छ, एकदम ठिक छ। यो चाहिँ समयको सदुपयोग गर्दै आज शनिबार नानी यहाँलाई भोक लागिसक्यो, उहाँले जङ्क फुड खासै खानुहुन्न, कहिले पाएसम्म यसो। उहाँ इमली खाने काम कृष्ण दाई हरिजीबाट भइरह। ओहो, अलि पर जानुहोस्, अलि पर जानुहोस् तपाईँ,
घरको काम सकेर अब फेरि तम्घासतिर फर्किँदैछौँ। जसमिन, कस्तो भयो आजको तिम्रो दिन?
राम्रो।
तर तिमी त फ्रेस थियौ नि, हो किन हो?
त्यो पेट दुखेर।
पेट
बरु अलिअलि।
कसका? ओ वाउ।
मेरो नि।
कस्तो थियो यो बाटो? सुरु सुरुमा मेरो बिहा हुने वर्ष कस्तो थियो यहाँ बाफ्रे। तर बिचबिचमा त खाल्डा पर्न लागिसकेको। बिहा भएपछि तिमी पहिले कहाँ पेटमा हुन्छ नि त। यस्तो क्वेसन नगर न यार। अस्ट्रेलिया जस्तो होइन, हामीभन्दा चाइना पछाडि छ क्या अगाडि टाइममा। अहिले 2000 इन्डिया महिना 15 मिनट पछाडि छ। फाइनल्ली हामी चाहिँ कहाँ आइयो? तम्घास आइयो। हेर्नु त, सनफ्लावर कति फुलेको यहाँ। फाइनल्ली हाम्रो घर देखियो। हामी तम्घास आइपुग्यौँ। घर आइपुग्यौँ। घर आएर हामी चाहिँ अब चिया नास्ता खान्छौँ। चिया चाहिँ मैले बनाएको, नास्ता चाहिँ नानीको बाबा र नानी गएर लिएर आउनुभयो। अन्डा चाउचाउ अनि मेरो लागि चाहिँ सिम्पल चाउचाउ। आजको लागि चाहिँ यो भ्लगलाई यहीँ अन्त्य गर्दै, फेरि भेट्ने बाचा गर्दै, र हाम्रो फेरि लास्टमा हाम्रो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। Bye bye.
Bye bye.